नेपाल क्रिकेट संघ क्यानले 2026 को क्यालेन्डर सार्वजनिक गरेको छ, जस अन्तर्गत नेपाली पुरुष टोलीले नेपालमै दुईवटा टेस्ट राष्ट्रसँग श्रृङ्खला खेल्ने लक्ष्य राखेको छ। टी20 विश्वकप अगाडि पनि नेपालले टेस्ट राष्ट्रसँग श्रृङ्खला खेल्ने लक्ष्य राखेको थियो, तर यद्यपि त्यो पुरा हुन सकेन र नेपाली टोली अब छिट्टै टी20 विश्वकपमा उपस्थित हुँदैछ। 2026 को क्यालेन्डरमा के के छ त, हेर्नुहोस् यो रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले 2026 को वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी क्यानले क्यालेन्डर सार्वजनिक गरेको हो। क्यालेन्डरमा नेपालको पुरुष र महिलाको विभिन्न टोलीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूदेखि श्रृङ्खला र घरेलु क्रिकेटका प्रतियोगिताहरू समावेश रहेका छन्। जस अनुसार जनवरीमा आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौट नेपालमै आयोजना हुँदैछ। फेब्रुअरीमा नेपाली पुरुष टोलीले टी20 विश्वकप खेल्दैछ। महिला टोलीको प्रिमियर कप पनि प्रस्तावित छ। मार्चमा पुरुष टोलीले लिग 2 श्रृङ्खला खेल्नेछ। महिला टोलीले पनि बाइल्याटर सिरिज खेल्ने उल्लेख गरेको छ। अन्डर 19 टोलीले भुटानको भ्रमण पनि गर्नेछ। अप्रिलमा नेपाल एको श्रृङ्खला हुनेछ भने महिलाको पनि श्रृङ्खला हुनेछ। अन्डर 19 महिलाको पनि श्रृङ्खला समावेश गरिएको छ। मे महिनामा पुरुष टिमले लिग 2 देखि टी20 श्रृङ्खला खेल्नेछ। नेपाल ए र महिला टोलीको पनि श्रृङ्खला हुनेछ। जुन महिनामा पुरुष टोलीले टी20 श्रृङ्खला खेल्ने उल्लेख गरेको छ। अन्डर 19 महिला टिमले पनि मलेसिया भ्रमण गर्नेछ। जुलाईमा पुरुष टोलीले लिग 2 श्रृङ्खला खेल्नेछ। महिला एसिया कप पनि हुनेछ। अन्डर 16 इस्ट जोन कप पनि यसै महिना हुनेछ। अगस्तमा पुरुषको एसिसी प्रिमियर कप हुनेछ भने कुवेतसँग टी20 श्रृङ्खला पनि हुनेछ। टप एन्डमा यस वर्ष पनि सहभागिता जनाउने उल्लेख छ। सेप्टेम्बरमा पुरुष टोलीको बायरल्यान्ड सिरिज हुनेछ भने महिलाको पनि युएईसँग श्रृङ्खला हुनेछ। अक्टोबरमा पुरुष टिमको लिग 2 श्रृङ्खला हुनेछ भने महिला टिमको पनि त्रिदेशीय श्रृङ्खला उल्लेख छ। नोभेम्बरमा नेपाल प्रिमियर लिग तेस्रो संस्करण हुनेछ भने डिसेम्बरमा महिला र पुरुष दुवैको अन्तर्राष्ट्रिय श्रृङ्खला हुने उल्लेख गरिएको छ। यो सँगै नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको 2026 को क्यालेन्डर तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै न्युज अपडेट र खबरका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।